Hello guys, good morning everyone. अनि ह्याप्पी मदर डे भन्न चाहन्छु। आज चाहिँ माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन भनिन्छ। अनि हामी चाहिँ कति मान्छेहरू चाहिँ भन्नुहुन्छ केक काटेर हरेक थरी गरेर चाहिँ बाबा मम्मीको आज चाहिँ खुसी गरिन्छ भन्दा पनि भन्नुहुन्छ, तर सकेसम्म चाहिँ उहाँहरूलाई को नाममा होइन अलिकति धर्म गरिदिनु भयो भने। त्यसरी आज यहाँ मैले देखिरहेको छु धेरै भिड भइरहेको छ बौद्धमा। उहाँहरू चाहिँ आज मम्मीको मुख हेर्ने दिनमा धेरैजना आउनु भएको छ है। धर्म कर्म भनेको चाहिँ त्यो खानु दिएर, एक दिन खानु दिएर अनि लाउनु दिएर केक काट्दै मात्रै धर्म हुँदैन होइन, बाबा मम्मीको खुसी भनेको चाहिँ। त्यही भएर अलिकति बरु हजुरहरूले उहाँहरूको नाममा यसो धर्म गरिदिनु होला सधैँभरि होइन, बाबा मम्मीको आशीर्वाद पाऊँ, कहिले दुःखी राख्नु नपाऊँ भनेर त्यति नै बाबा मम्मीहरू खुसी हुनुहुन्छ। अब हाम्रो सोच चाहिँ अलिकति विदेशी टाइपको भएर अब केक काट्नुपर्ने अरे, के गर्नुपर्ने अरे होइन, कपडा दिँदाखेरि आज त्यही होइन, त्योभन्दा सकेसम्म उहाँहरूलाई खुसी सधैँभरि राख्नु होला। एक दिनको खुसीले भन्दा पनि सधैँभरि, अरू बेला चाहिँ मन दुखाउने अनि आज एक दिन चाहिँ खुसी राखेर पनि हुँदैन। अब जति सक्नुहुन्छ खुसी राख्नु होला भन्छु होइन। आज अब बौद्धमा चाहिँ धेरै भिड छ, भएर सबैजना आउनु भएको छ। सबैजनाले आफ्नो बाबा मम्मी लगायत सबैजनालाई माया नै गर्नुहुन्छ। त्यसैले त धर्म गर्न आउनु भएको छ। बौद्धमा भिडभाड छ, बाबा मम्मीको नाममा चाहिँ सबै धर्ममा आउनु भएको छ। त्यसरी नै आज सबजना बत्ती बाल्ने ठाउँतिर पनि सबै प्याक हुनुहुन्छ। आज कहीँ खाली हुनुहुन्न है, आउने जाने क्रमहरू रहिरहेको छ। त्यही भएर हजुरहरू पनि आउनुहोस्, घुम्नुहोस्, बौद्ध दर्शन गर्नुहोस्। अब बौद्धै आउनुपर्छ भन्ने पनि छैन। अब हजुरहरूको छेउछाउ मन्दिरहरू कहाँ कहाँ छ त्यहीँ गएर पनि हजुरहरू बाबा मम्मीको नाममा यसो धुपबत्ती बालिदिनुहोस्। बाबा मम्मीहरूको आशीर्वाद लागोस् अनि बाबा मम्मीको आयुहरू चाहिँ लामो होस् भन्ने सम्झिनु होला है। अनि त्यही भन्न चाहन्छु, अब अरू त के भन्नु र। म चाहिँ अब यहाँ छु आज। धुप बाल्नेहरूको भिड अनि यहाँ आज नुङ्ता लाउनेहरूको भिड धेरै छ है। अनि यहाँनिर माथि जानुलाई नि भिड छ, भिड आज चाहिँ है। आज सबैजना धर्म गर्न आउनु भएको छ। मलाई खुसी लागिरहेछ। आज कार्तिक तीर्थ औँसी भनेर चिनिन्छ। तैपनि अब सबैजना धर्मावलम्बीहरू आउनु भएको छ। यहाँनिर हेर्नु होला, आज धेरै घुइँचो भइरहेको छ। हामीले विदेशी सिस्टमभन्दा पनि नेपालकै सिस्टमहरूलाई फलो गर्नुपर्छ है। किनकि विदेशमा मदर डे भन्यो, यसो केही काट्यो, यसो रमाइलो गरेर सबैले खायो भन्दा पनि अब त्योभन्दा बरु उहाँहरूको नाममा यसो बत्ती सत्ती बालिदिनु होला, आयुहरू मागिदिनु होला होइन। अब त्यो नै राम्रो हुन्छ। पछि गर्नुभन्दा अहिले जिउँदै हुँदाखेरि यसो हजुरहरूले धर्म गरिदिनु होला। उहाँहरूलाई लिएर बरु सक्नुहुन्छ भने उहाँहरू मातापिताहरूलाई लिएर नै आउनु होला, घुम्नु होला है त। म पनि आज चाहिँ आइसकेको छु, बौद्धमा छु, बौद्धमा। त्यही भएर अब तर यहाँनिर बत्तीहरू बाल्दै हुनुहुन्छ सबैजना। यहाँ बत्ती बाल्नेहरू धेरै भिड हुन्छ।